विरामपछि स्वागत छ दर्शक महानुभावहरूलाई। म चन्द्रमणि प्रधान, सीएम प्रधान प्रोडक्सन, केटिभी खरसाङ तपाईँको आवाजमा हेर्दै गर्नुभएको प्रोग्राम हाम्रो थियो जम्का भेट। र कार्यक्रम एकदमै छोटो छ र केही तबसम्मको लागि केही धैर्य धारण राखिदिनु होला। र हरेक हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो विशेष यो कार्यक्रमको सुझावको निम्ति तपाईँहरूले मुनि कमेन्ट बक्समा कृपया सुझाव र तपाईँहरूको प्रतिक्रिया हामीलाई खाँचो छ भन्दै हामी कार्यक्रम केही अलिकति अगाडि बढाइरहेको छौँ। र हजुरलाई फेरि स्वागत छ हाम्रो अन्तको कार्यक्रममा। र विशेष हजुरले भाषा, साहित्य र संस्कृति विषय लिएर जो तपाईँले आज हाम्रो दर्शक महानुभाव समक्षमा राखिदिनु भयो, यो एकदमै गर्वको कुरो र एकदमै यसलाई सोच्ने कुरो हो। र हजुरले जुन चाहिँ हाम्रो कुरा के थियो भन्दाखेरि केटिभी खरसाङ तपाईँको आवाज सीएम प्रधान प्रोडक्सनले गरेको जुन चाहिँ यो हाम्रो कार्यक्रम छ, जुन चाहिँ जम्का भेट, यसलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावलाई भनिदिनुहोस्। भाषाको विषयमा कुरा गर्दाखेरि भारत राष्ट्रमा हामी युगौँदेखिको माटोदेखिको नै आएको हो भनेर हामी गर्व गर्छौँ। र विशेष हामी नेपाली भाषी गोर्खा जाति भनेर हामी जुन चाहिँ अब ग्रहण गर्दैछौँ, यस विषय लिएर अब भाषा पनि गोर्खा भन्ने एउटा कहीँ कहीँ हामीले सुन्नुमा आइरहेको छ। यस विषयमा हजुरको के छ? भाषा, साहित्य अनि संस्कृति र त्यसमध्ये तपाईँहरूको सार्वजनिक कार्यक्रम जो वयोवृद्ध उमेर पुगेका प्रख्यात व्यक्तिहरूलाई एउटा सम्वर्धना गर्ने र यस विषयमा हामी कार्यक्रम सुरु गर्दाखेरि कार्यक्रम जम्का भेटमा हाम्रो दर्शक महानुभावहरूले जुन चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यसमा विशेष गरी अहिले भाषा विषय लिएर हजुरको यसमा छोटकरीमा एउटा यसो स्पष्टीकरण। हजुर, विशेष अहिले यहाँ तपाईँको यो कुरा गर्दाखेरि एउटा चाखलाग्दो कुरा चाहिँ कस्तो आयो भन्दाखेरि हामी गोर्खा जाति है, सात सिमानामा हामीले आफ्नो राष्ट्रलाई बचाउनुको निम्ति हामी कि मार्छौँ त कि बचाउँछौँ देशलाई पनि, होइन? त त्यसै सँगसँगै हाम्रो जुन चाहिँ गोर्खा जातिहरू जो अहिले हामीले आफ्नो आइडेन्टिटी विषय लिएर सयौँ वर्षदेखिको हामी यसको कदम उठाइरहेको छौँ, त अहिलेसम्म यसको सठिक परिणाम हुनुको कारणको विषयहरू चाहिँ के छ होला, यसो हाम्रो दर्शक महानुभावहरूलाई राखिदिनु। अन्त कार्यक्रम हाम्रो जम्का भेटमा आज उहाँले जुन चाहिँ भाषामाथि जुन चाहिँ स्पष्टीकरण दिनुभयो, हामी जाति गोर्खा, भाषा हाम्रो नेपाली, राष्ट्र हाम्रो भारत भनेर जुन उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ। र यसै समग्रमा उहाँले साहित्य अनि संस्कृति र अझै जातिको विषय उहाँले धेरै सङ्घर्ष गर्नुहुँदै यहाँसम्म आइपुग्नु भएको छ। र हामी अलिकति यस कार्यक्रमलाई एउटा छोटो विराम लिँदैछौँ। त्यससम्मको लागि क्यामेराम्यान बचन राईको साथमा म चन्द्रमणि प्रधानलाई केही विराम दिनुहोस्, हामी झट्टै आइपुग्दैछौँ। र तबसम्मको लागि हेर्दै गर्नुहोस् सीएम प्रधान प्रोडक्सन, केटिभी खरसाङ तपाईँको आवाज। धन्यवाद। र विरामपछि स्वागत छ हजुरहरूलाई। हामी कार्यक्रम थियो तपाईँको जम्का भेट र जम्का भेटमा आज तपाईँहरूको समक्षमा डाक्टर हर्कबहादुरज्यू जो आसामबाट आज यहाँसम्म आइपुग्नु भएको छ, सिक्किम भ्रमण, दार्जिलिङ पहाड तराई भ्रमणमा र भारत राष्ट्र भ्रमणमा उहाँ लागि पर्नु भएको छ। भाषा, साहित्य अनि संस्कृति र अन्य जाति विषय लिएर उहाँले धेरै सङ्घर्ष गर्नु आइपुग्नु भएको छ। र यसै समग्रमा हामी कार्यक्रम अघि बढाउँदै जाँदैछौँ र संस्कृति विषय लिएर हामी अलिकति उहाँसँग चर्चामा ल्याउँदैछौँ। र हजुरलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। र दर्शक महानुभावहरूले हेर्नु भइरहेछ र संस्कृति विषय लिएर हाम्रो गोर्खा जाति हामी ग्रहण गर्छौँ भारत राष्ट्रमा बसेर, हाम्रो विशेष संस्कृति चाहिँ के होला, यो यसो हाम्रो दर्शक महानुभावहरूलाई। तपाईँले जुन चाहिँ आसाम राज्यबाट जुन अब जातिको लागि है, देश हितको निम्ति अनि सँगसँगै हाम्रो भारत राष्ट्रको निम्ति जुन तपाईँ लागि पर्नु भएको छ, भाषा, साहित्य र संस्कृतिलाई उजागर गर्नुको निम्ति तपाईँको आउँदो दिनहरूमा यस कार्यक्रम सही तरिकाले शुभकामना हामी दिन चाहन्छौँ र सँगसँगै यस कार्यक्रमलाई छिट्टैभन्दा छिट्टै सिद्धि कार्य होस् भन्ने हामी तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र दर्शक महानुभावले तपाईँलाई हेरिरहनु भएको छ र दर्शकवृन्द, अहिलेको जुन चाहिँ कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो यस विषय लिएर तपाईँहरूले आफ्नो प्रतिक्रिया र सुझाव हामीलाई खाँचो छ भन्दै कार्यक्रम सीएम प्रधान प्रोडक्सन केटिभी खरसाङमा दर्शाएका जति पनि कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लाग्छ कृपया तपाईँहरूले आफ्नो सुझाव हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र हामी अन्त्यमा एउटा छोटो, छोटोभन्दा पनि छोटो तपाईँहरूको समक्षमा हामी एउटा कुरा राख्नु गइरहेको छौँ, त्यसलाई केही क्षण हेरिदिनुहोस् भन्दै हामी कार्यक्रम केही क्षण राख्दैछौँ। र तपाईँलाई अन्तमा हाम्रो विशेष दर्शक महानुभावहरूको समक्ष र अहिलेको युवा जमात र बाल नानीहरूको निम्ति साहित्य क्षेत्रबाट एउटा रचना या कविता तपाईँको मुखबिन्दुबाट यसो दुई लाइन भए पनि यसो गरिदिनुहोस् न। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, अहिले तपाईँले जुन चाहिँ उहाँको मुखवृन्दबाट कुरा सुन्नुभयो, साहित्य, संस्कृति र सङ्गीतलाई उहाँले धेरै अघि अग्रसर बढ्दै हाम्रो राष्ट्रको हितको निम्ति, जातिको हितको निम्ति जो उहाँ अघि बढिरहनु भएको छ, उहाँलाई हामी मुरी मुरी धन्यवाद सँगसँगै आजको कार्यक्रम हामी यहीँ अन्त गर्दछौँ। र फेरि पनि तपाईँहरूको कार्यक्रममा, तपाईँहरूको मोबाइलमा हामी यस्ता कार्यक्रमहरू ल्याउनेछौँ। र तबसम्मको लागि हाम्रो कार्यक्रमलाई सीएम प्रधान प्रोडक्सन, केटिभी खरसाङ तपाईँको आवाजको जुन चाहिँ मुनि सब्सक्राइब बटन देख्नुभएको छ, त्यसलाई कृपया क्लिक गरिदिनु होला र सँगसँगै घन्टीलाई पनि तपाईँले छोइदिनु होला भन्दै हामी यो कार्यक्रम अन्त गर्दछौँ। तबसम्मको लागि क्यामेराम्यान बचन राईको साथमा म चन्द्रमणि प्रधानलाई आज्ञा दिनुहोस्। धन्यवाद।
ये जो वृक्ष है, ये वृक्ष ही आपका भविष्य है। मान लीजिए दुर्भाग्यवश आपके साथ कोई बीमारी हो जाए या प्राकृतिक रूप से आपके साथ कोई अनहोनी हो जाए, तो आपके परिवार के लोगों को किसी के सामने जाकर हाथ नहीं फैलाना पड़ेगा। तो कैसे संभव होगा ये? ये संभव होगा प्रधानमंत्री जीवन ज्योति बीमा योजना से। इस योजना के तहत सिर्फ 1 रुपया प्रतिदिन जमा करने के हिसाब से आपको मिल सकता है 2 लाख रुपए का जीवन बीमा। जी हां, तो जल्दी जाइए अपने बैंक के पास और इसके बारे में जितनी जानकारी है उसे पता कीजिए। आपके बाद आपके परिवार का जीवन बिना रुके चलता रहे, इसलिए सालाना 330 रुपया भरें, केवल केवल 330 रुपए।
विरामपछि स्वागत छ दर्शक महानुभावहरूलाई। हामीले अघि नै कार्यक्रम तपाईँलाई भनिसकेको थियौँ। कार्यक्रम थियो हाम्रो जम्का भेट। विशेष गरी आज हाम्रो कार्यक्रम थियो सीएम प्रधान प्रोडक्सन, जुन चाहिँ माथि तपाईँले लोगो हेर्नु भइरहेको छ, स्थानीय च्यानल केटिभी खरसाङ। तपाईँको आवाजमा हामीले आजको जुन चाहिँ कार्यक्रम तपाईँको मोबाइल समक्ष, तपाईँको टिभी समक्ष हामीले जुन चाहिँ ल्याएका छौँ, कार्यक्रम छ हाम्रो आजको विशेष जम्का भेट। र हामीले यस कार्यक्रममा विशिष्ट व्यक्तिहरू, हाम्रा अग्रजहरू, हाम्रा कुनै पनि कलाकार, साहित्यकार, कुनै पनि क्षेत्रका हाम्रो अग्रजहरूलाई हामीले यसरी कोही बेला जम्का भेट गरिन्छौँ र जम्का भेटमा हामीले के कस्तो कुरोहरू हामीले सोधेको हुन्छौँ, त्यसलाई उहाँहरूको आफ्नो प्रश्नहरूको उत्तर दिनुभएको हुन्छ। त्यसमा कुनै किसिमको खोट भए तपाईँहरूले हामीलाई पहिल्यैबाट क्षमा गरिदिनुहोस् भन्दै हामी कार्यक्रम अघि बढाइरहेको छौँ। र कार्यक्रममा आजको विशेष कार्यक्रम जम्का भेटमा हामीले तपाईँहरूको समक्षमा जसलाई हामीले आज उपस्थित गराएका छौँ, उहाँ हुनुहुन्छ। अघि नै हामीले तपाईँहरूलाई परिचय दिइसकेका छौँ र पनि उहाँकै मुखबाट तपाईँको परिचय उहाँले दिनुहुँदैछ र हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
र विशेष कार्यक्रम हाम्रो आज जम्का भेट जो तपाईँलाई हामीले अघि नै भनिसकेका छौँ र दर्शक महानुभावहरूले पनि हेर्नुहुँदैछ।
हजुर।
र हजुरको विशेष परिचय है तपाईँको स्वयं हाम्रो दर्शक महानुभावलाई दिनुहोस्।
हजुर, म डाक्टर हर्कबहादुर छेत्री, असम।
हजुर।
मेरो घर बगाइँ हो। मैले आजसम्ममा प्राय 18 वर्षसम्म अनुसन्धानको कार्यहरू गरिआएको छु भारत सरकारको र संस्कृति विभाग कलकत्ताको तर्फबाटको।
हजुर। हजुर।
आसामको लगभग 5वटा जनजातिहरूको मैले अध्ययन गरेँ र त्यो अध्ययन अनुसार किताबहरू पनि प्रकाशित भयो सरकारकै तर्फबाट।
हजुर। हजुर।
वर्तमान मैले 8वटा पूर्वाञ्चलको 8वटा राज्यको अनुसन्धानको कार्यक्रम लिएको छु र यो प्राय समाप्ति हुन पनि लाग्यो।
हजुर।
यसमा यी 8वटा राज्य सिक्किम लगायतै जनजातिहरूको संस्कृति र समाज व्यवस्थामाथि भारत सरकारले अध्ययन गर्ने एउटा सुविधा दिएको हुनाले मैले त्यो विषय लिएको र त्यसै उद्देश्यमा म सिक्किम आएको थिएँ।
हजुर।
अहिलेसम्म मेरो सिक्किम र नागाल्यान्ड बाँकी रहेको हुनाले सिक्किमलाई मैले समेटिसकेँ। आज 4 दिन अगाडि गत 14 तारिकको दिन सिक्किम नेपाली साहित्य परिषद भवनमा बैठक पनि भयो। विभिन्न विशिष्ट व्यक्तिहरू साहित्य परिषदका, एकाडेमी साइडका, अन्य हाम्रा जनजाति भाषाहरूका व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र हाम्रा धेरै आदान प्रदानहरू भए। दरअसल मेरो उद्देश्यमा चाहिँ संस्कृति, समाज व्यवस्था र भाषा यिनै 3 तत्त्व रहेको हुनाले यिनै विषयमाथि त्यहाँ छलफल पनि भयो र फेरि उहाँले विशद रूपमा चाहिँ चर्चा सरसल्लाह गरौँ र अन्य भाषी र सरकार लगायतै हामी व्यक्तिहरू बोलाएर यसलाई अघि बढाएर लानेछौँ भन्ने उद्देश्यमा उहाँहरूले मार्च महिना यो सेप्टेम्बर महिनाको बिचमा फेरि बैठक आह्वान गर्नुभएको छ र त्यहाँ फेरि आउने विषय चाहिँ छ। यसै सिलसिलामा हामीले बिचमा एउटा के विषय लिएका छौँ र त्यो अति महत्त्वपूर्ण हाम्रो लागि भने हाम्रा प्यारा बुद्धिमान प्रधानजी, जसलाई छोटकरीमा बमपा भनेर सबैले जान्दछन्, उहाँको लेखनीको माध्यमबाट लगातार 35 वर्ष अघिदेखि उहाँले लेखनी आफ्नो कार्यक्रम जारी राखेको र आफू बगाइँगाउँमा हुँदाखेरि नै सानोतिनो आफ्ना छोराछोरी र सहयोगी साथीलाई लिएर नाटक गरेको पनि हामीलाई राम्रो प्रकारको थाहा छ। धेरैवटा किताब पनि लेख्नुभयो र उहाँलाई हामीले असलमा खरसाङको व्यक्ति नभनेर असमका बुद्धिमान प्रधान भनेरै उल्लेख गरेर हामीले पत्राचार गरेका छौँ र हामीले दुई तिनवटा सभा राखेर पनि अनि बिचमा फेरि असमकै 8-10 जना भाइहरू सिलगढीमा आएर हाम्रो तत्कालीन भाषा समितिका सचिव डम्बरमणि प्रधानको घरमा एउटा सानोतिनो तत्कालीन सभा आह्वान गरेर उहाँलाई एउटा भेट र सानोतिनो बातचितको सम्बर्धना पनि त्यहाँ जनाएको हो।
हजुर हजुर
तर हामी कतिजनाले यो पारस्परिक सरसल्लाह गरेर उहाँको जीवित कालमा उहाँ हामीसँग छँदाछँदै उहाँको अवदानप्रति, अवदान के के भन्दाखेरि सामाजिक, साहित्यिक, सांस्कृतिक, साङ्गठनिक यी विभिन्न आयामी विभिन्न दिशामुखी उहाँले सेवा अघि बढाएको हुनाले र त्यो सेवाको प्रत्यक्ष सारा भारतवर्षको नेपाली अथवा गोर्खालीहरूलाई भाषा, साहित्य, संस्कृति, साङ्गठनिक र इभन दुर्गा मल्लको शालिग समेतको अवदान उहाँको बाहुलीबाट र साथै हाम्रा प्यारा त्यस समयका संसद सदस्य दिलकुमारी भण्डारीको नेतृत्वमा र यहाँहरू दुवैजनाले अध्यक्ष र सचिव भएर यो काम गरेको हुनाले यी सबै कुरा समेटेर उहाँकै सर अहिले मानवीय जीवनकै कालमा चाहिँ एउटा राम्रो प्रकारले अभिनन्दन ग्रन्थ अथवा सम्बर्धना ग्रन्थ छपाएर उहाँलाई सम्बर्धना दिउँ र गरौँ भन्ने हाम्रो एउटा ठुलो मनसाय छ।
हजुर हजुर हजुर
किनभने हामीले जति समयसम्म उहाँलाई असममा पायौँ, सायद खरसाङले पनि सक्रिय कार्यक्रम त्यति पाएन होला, सिक्किमले पनि त्यति पाएन होला।
हजुर
असमको नयाँ पिँढीको व्यक्तित्व गठनमा भाषा, साहित्य, संस्कृतिको तर्फबाट पनि राज्य स्तरीय भाषा समितिको मूल अध्यक्ष भएर त्यसपछि सिक्किम आइकन भारतीय नेपाली राष्ट्रिय परिषदको तर्फबाट गरेको सम्पूर्ण सेवाहरू हामीले उहाँ प्रत्यक्ष रूपमा पाएका हौँ।
हजुर
आधार भन्ने पत्रिका उहाँकै तत्त्वावधानमा कार्यालयबाट छपिएर जान्थ्यो र यसले सारा भारतवर्षलाई समेट्ने एउटा क्रम थियो र त्यस्ता विभूतिलाई हामीले समयमै सम्बर्धना गर्न सिकौँ भन्ने हाम्रो आह्वान पनि छ। र सारा भारतवर्षमा हाम्रो गोर्खाली अथवा नेपाली जसले जे भने पनि हामी एकै भाषी भएको नाताले हामी समग्र रूपमा एउटै हौँ। र हाम्रा बुजुर्गहरू, वयोज्येष्ठहरू, दिदीबहिनीहरू हामीले जाति, भाषा, पानी चल्ने नचल्ने यस्ता दुष्कृतिका शब्दहरूलाई छुट्याएर समागम रूपमा मानव मानव हो, मानिस मानिस हो, यसमा छुवाछुत भन्ने पनि छैन, एक मानिस हो र काटे खुन बराबरै आउँछ, दुःख पीर मर्का हाम्रा बराबरै छन्। यस्तो प्रकारले हामीले मानवीय रूपबाट सबैलाई एकै रूपको सम्झेर वयोज्येष्ठहरूलाई विशेष गरी 70 उत्तरार्धहरूलाई चाहिँ हामीले समेटेर आफ्नो अञ्चलमा, गाउँमा, पञ्चायतमा, जिल्लामा र समग्र रूपमा हामीले सम्बर्धना गर्न सिकौँ, यो परम्परा बसालौँ, सबैले हृदयङ्गम गरौँ भन्ने उद्देश्यमा प्रत्यक्ष रूपमा भेटै गरेर जाउँ भन्ने उद्देश्यले र बहस गरेर सबै कुरा उहाँले गरिआएको कुरा जति उहाँको स्मृतिमा छ, अहिले उहाँ लगभग 80 उत्तरार्ध भइसक्नुभयो र पनि बातचितमा हाम्रा हँसमुखले अघिका कुराहरू सम्झेर गएको हुनाले अत्यन्त प्रभावित हाम्रा कुराहरू पनि भयो हामी दुईजनाको बिचमा। र यो मेसेज, यो सूचना सबैतिर पुगोस् भन्ने एउटा आह्वान पनि हो। र हामीले यो विषयलाई हृदयङ्गम गरी विभिन्न समयमा विभिन्न ठाउँमा आफ्ना आफ्ना अञ्चलमा, आफ्ना आफ्ना राज्यमा बुजुर्गलाई, वयोज्येष्ठलाई, दिदीबहिनी, दाजुभाइ यस्ता व्यक्तिहरूलाई चाहिँ सम्झिनुपर्छ। र यो परम्परा चाहिँ मृतपछि चाहिँ बटुल बटुल पारेर भए नभएको जोडेर स्मृति ग्रन्थ निकाल्नुभन्दा जीवितकालमै सम्वर्धना भन्ने एउटा कार्यक्रम चाहिँ नयाँपनमा चाहिँ नयाँ पृथ्वीमा परिवर्तनको युगमा चाहिँ हामीले अपनाउनुपर्छ भन्ने हाम्रो विशेष आह्वान हो। र यो हामीले आशा गर्दछौँ सारा भारतवर्षको गोर्खाली नेपालीलाई साथसाथै अन्य भाषामा पनि ठुलो प्रभाव पर्छ भन्ने हाम्रो आशा छ। र त्यस उद्देश्यमा मेरो यो क्रम एउटा जात्रा छ, यात्रा हो भन्ने कुरा हो।
अच्छा, तपाईँको कार्यक्रम जम्का भेटमा हजुरको जुन चाहिँ उत्तरमा हामीले यो धेरैवटा कुरोहरू अहिले सुन्न पायौँ, त्यसमध्येमा सर्वप्रथम भाषा, साहित्य अनि संस्कृति र त्यसमध्ये तपाईँहरूको सार्वजनिक कार्यक्रम जो वयोवृद्ध उमेर पुगेका प्रख्यात व्यक्तिहरूलाई एउटा सम्वर्धना गर्ने र यस विषयमा हामी कार्यक्रम सुरु गर्दाखेरि कार्यक्रम जम्का भेटमा हाम्रो दर्शक महानुभावहरूले जुन चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यसमा विशेष गरी अहिले भाषा विषय लिएर हजुरको यसमा छोटकरीमा एउटा यसो स्पष्टीकरण राखिदिनुहोस् न।
हजुर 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 हजुर। भाषा विषयमा एउटा भन्नुपर्ने र आजसम्म खड्किएको प्रसङ्ग के छ भने भारत स्वतन्त्र हुनु साथसाथै राज्य गठन भए भाषाको आधारमा र जुन जुन राज्यहरू गठन भए ती भाषाहरू, ती राज्यका प्रमुख भाषाहरू संविधानमा गाभिए पनि तर परिणाममा भारतवर्षको रक्षामा र विश्वको विभिन्न ठाउँमा शान्ति सुरक्षामा चाहिँ गोर्खाहरूले गोर्खा सिपाहीहरूले जस्तो प्रकारको अवदान दिएको छ त्यो विषय छोडिएको हुनाले हाम्रा स्वर्गीय आनन्द सिंह थापा देहरादुनका व्यक्तिले, उहाँ पनि साधारण व्यक्ति हो, तर उहाँले यो कुरालाई मनन गरेर तत्कालीन राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई व्यक्तिगत रूपमा भेटेर निवेदन चढाएको।
हजुर हजुर हजुर
निवेदन चढाउँदाखेरि उहाँले भन्नुभएको हाम्रो अवदान कति छ त्यसलाई ख्याल नगरेर हाम्रो राज्य त भएन नै, हाम्रो भाषा समेत छोडियो र किन यस्तो गरियो भन्ने प्रश्न चिन्हबाट उहाँले निवेदन चढाएकोमा त्यसपछि 56 सनदेखि यता भाषाको केही सङ्ग्राम हुँदै गयो अनि 75 सनदेखि राष्ट्रिय रूपमा भाषा समिति गठन भएर त्यसको कार्यक्रमले 92 सनमा भाषा चाहिँ स्वीकृत भयो।
हजुर हजुर हजुर।
दुःखद कुरा के हो भन्दाखेरि भाषाका जनक स्वर्गीय आनन्द सिंह थापालाई यस्तो नेपाली भाषाको विजय दिवस भन्नाले संविधानमा गाभिएको दिवस अथवा दिन 20 अगस्त 1992 को दिनसम्म पनि हामीले आनन्द सिंह थापालाई त सम्झेनौँ नै। त्यसपछि जति वर्ष यो भाषा दिवस मनाइयो विजय दिवसको रूपमा कहिले पनि हामीले आनन्द सिंह थापालाई सम्झनामा ल्याएनौँ, माल्यार्पण गर्न सकेनौँ। यसरी पुर्खा बिर्स्यौँ भने हामी कस्तो बाटो पाउँला, पुर्खाले गरिआएको कामलाई श्रद्धा सुमन गर्न सकेन भने हाम्रो कस्तो विवेक सृष्टि होला भन्ने कुरा ठुलो प्रश्न आज भएको छ। र पुर्खालाई हामीले बिर्सिने बानी नगरेर त्यस्तो विभूतिलाई भाषा विजयको दिनमा चाहिँ हामीले माल्यार्पण गरेर उहाँका कृतिहरू सम्झेर उहाँको घरले पनि सम्मान बोध गरोस् भन्ने हाम्रो आह्वान छ। र यो कुरा हामीले यहाँ प्रधानजीसँग पनि कुराकानी गर्दाखेरि भाषाको सङ्ग्रहमा उहाँले राष्ट्रिय नेपाली भाषा समितिको सम्बन्धबाट पछि आएर भाषा समिति निष्क्रिय हुँदाखेरि भारतीय नेपाली राष्ट्रिय परिषदले जस्तो प्रकारको गर्यो र त्यसपछि भाषा गाभिएपछि 92 सनदेखि यता फेरि अर्को एउटा क्रम के भयो भन्दाखेरि हाम्रा जातीय वीरहरूले समर्पण गरेका छन् देशको निम्ति, हाम्रो भने काहीँ पनि चिन्ह पनि छैन, दलिल पनि छैन भनेर दिल्ली सरकारसँग कुराकानी गर्दाखेरि खास गरी दिलकुमारी भण्डारी र हाम्रा बुद्धिमान प्रधानजीले सँगसँगै भएर कुराकानी गर्दाखेरि तपाईँलाई के चाहिन्छ भन्दाखेरि हामीलाई दुर्गामल्ल शहीद दुर्गा मल्लको शालिग चाहिन्छ संसद भवन अगाडि भन्दाखेरि त्यसलाई स्वीकृतिको रूपमा लिएर पछि यो स्वीकृत भएर दुर्गा मल्लको शालिग पनि बनेको छ। यो चाहिँ ठुलै गौरवको कुरा हो र हाम्रो जसलाई चाहिँ हामी एभरलास्टिङ भनेर चिरस्मरणीय भएर रहेको छ, हाम्रो गौरवको विषय चाहिँ हो। म चाहिँ भाषा समितिको तर्फबाट आएको विषय आएर शालिग निर्माणमा टुङ्ग्यो र पनि आज हामीले भाषा समितिलाई दिएको अथवा भाषा मान्यतालाई दिएको जति स्वीकृतिका कदमहरू छन् ती मात्र हामीले मनन गर्न नसकेको, भाषा विकासको निम्ति काम गर्न नसकेको, नयाँ विद्यालय प्रतिष्ठा गर्न नसकेको, यसमाथि भारतीय भाषा संस्थानले भाषाको निम्ति दिएको सुविधाहरू हासिल गर्न नसकेको हाम्रो कमी कमजोरी भन्ने चाहिँ म प्रत्यक्ष रूपमा र डाइरेक्ट यसलाई सबैको माझमा सार्वजनिक रूपमा औँल्याउन चाहन्छु। सबैले खोजी गर्नुपर्ने हो, सबैले मनन गरेर अघि आउनुपर्ने, यो चाहिँ मेरो जनआह्वानको निम्ति यहाँबाट सबैमा आह्वान गर्दछु।
त विशेष यो भाषाको विषयमा कुरा गर्दाखेरि भारत राष्ट्रमा हामी युगौँदेखिको माटोदेखिको नै आएको हो भनेर हामी गर्व गर्छौँ र विशेष हामी नेपाली भाषी गोर्खा जाति भनेर हामी जुन चाहिँ अब ग्रहण गर्दैछौँ, यस विषय लिएर अब भाषा पनि गोर्खा भन्ने एउटा कहीँ कहीँ हामीले सुन्नुमा आइरहेको छ। यस विषयमा हजुरको के छ भनाइ?
यसमा मेरो भन्नुपर्ने र मेरो अध्ययन जुन चाहिँ अध्ययन अहिले गरिरहेको छु, अनुसन्धान गरिरहेको छु, यसमा क्रम के आएको छ भन्दाखेरि हाम्रो गोर्खा जाति भने पनि नेपाली जाति भने पनि कसैले गोर्खा भाषा गोर्खा जाति, नेपाली भाषा नेपाली जाति जे भने तापनि हामी एउटा भाषा बोल्छौँ, यो चाहिँ साँचो कुरा हो। तर यसमा चाहिँ गोर्खा लिपि भन्ने छुट्टै छैन पनि, कि त नेपाली भाषालाई नै गोर्खा भाषा भन्नु पर्यो, गोर्खा लिपि भन्नु पर्यो। तर हामीले विवादतर्फ नगएर विकास कसरी गर्ने त्यसतर्फ जाँदाखेरि हाम्रो निम्ति भलो हुन्छ भन्ने मलाई लाग्दछ। म यसको इतिहास पहिलाएर जाँदाखेरि धेरै विद्वानहरूले अध्ययन नगरिकन सुगौली सन्धिसहित हाम्रो जमिन चाहिँ भारतमा आएको छ भन्ने कुरा साथ लगाएर मात्र 203 वर्ष अगाडिको इतिहासलाई केलाउँदै हुनुहुन्छ। यो चाहिँ अध्ययनको कमी भन्ने चाहिँ मलाई लागिसकेको छ र मैले यसलाई खण्डन गरेर आएको छु। खण्डन गर्नेमा मेरो पृष्ठभूमिमा के छ भन्दाखेरि खसमिर, खसहरूको बसोबासोको ठाउँ चाहिँ मिर अथवा खस भाषामा मिर भनेको वासस्थान रहेछ। खसको वासस्थान खसमिर, त्यसैलाई अपभ्रंशित रूपमा कसैले कश्मीर भन्नुहोला, तर खसहरूको वासस्थान हो भन्ने कुरा चाहिँ 3000 वर्षको इतिहास चाहिँ दलिलको रूपमा र लिखित रूपमा खस साम्राज्यको इतिहासमा यो चाहिँ लेखिएको छ। हामीले त्यहाँसम्म अनुसन्धानमा जान चाहिँ हामीलाई जरुरी छ।
त्यही खस भाषालाई नै समयमा खस कुरा, खस बोली, सिंजा सिंजाली, गोर्खा गोर्खाली, पहाडे पर्वते र पछि आएर नेपालको भाषा नेपाली भनेका हुन्। तर आजको 9 नम्बरको प्रगतिको कदममा आएको नेपाली भाषा चाहिँ खस भाषाबाट सृष्टि भएको भन्ने कुरा चाहिँ भारतीय भाषा विज्ञानको इतिहासले यसलाई बताइसकेको छ। र हामी भूमि साथ आएको भन्दाखेरि सुगौली सन्धिको भूमिलाई नलिएर हामी खसमिरलाई लिनुपर्छ। हाम्रो खस भूमि, खस को हो भन्दाखेरि छेत्री, बाहुन, कामी, दमाई, सार्की, गाइने, भुजेल यी सबै नै हाम्रा खस जातिबाट कार्य अनुसारको विभाजन मात्र भएको, ठुलो सानो होचो अल्गो पानी छुने नछुने छुवाछुत भन्नेबाट होइन, कार्य विभाजनबाट यो विभाजित भएर यी हाम्रा 8-9 वटा समुदाय चाहिँ खसभित्र पर्दछन्। त्यसरी नै हाम्रो एउटा विशाल संश्लिष्ट सङ्गोष्ठी जसलाई चाहिँ कम्पोजिट कल्चर भनिन्छ, नानान भाषी नानान जातिहरू मिश्रित भएर एउटा सिङ्गो भयो भने यसलाई चाहिँ संश्लिष्ट संस्कृति अथवा कम्पोजिट कल्चरल पिपल भनिन्छ। यसमा चाहिँ हाम्रो दुईतर्फका मानिसहरू छन्, पूर्वबाट आउने मङ्गोलहरू, राई, लिम्बू, गुरुङ, तामाङ, मगर, उनीहरू पनि यही संस्कृतिबाट शिव पार्वतीको पूजा गर्छन्, गणेशको पूजा गर्छन्, तर घरेलु संस्कृति उहाँहरूको अलिकति भिन्नै छ, मङ्गोल संस्कृति अलिकति भिन्नै छ। तर आजसम्म लगभग 2500-3000 वर्ष अघिदेखिको हाम्रो बसोबासोको हिमालयको फेदी सबैको परेको हुनाले यसै मध्येबाट राई राजा, मगर राजा, गुरुङ राजा, तामाङ राजा यी सबैका आफ्ना आफ्ना राजाहरू पनि थिए। सम्पूर्ण यी राजाहरूलाई समेटेर खस साम्राज्यको इतिहासमा यो सम्पूर्ण कुरा पाइन्छ। खस साम्राज्य काश्मीरको पश्चिमदेखि लिएर तिब्बतको पश्चिम सिमानासम्म संश्लिष्ट रूपमा रहेको हुनाले यी सबै हाम्रा संश्लिष्ट जनगोष्ठीका जुन चाहिँ एउटा परम्परा छ, यस्तो यो चाहिँ अनमोल छ। किनभने किराँत मङ्गोलियन सङ्गोष्ठी हो र पश्चिमी यो खसहरूको सङ्गोष्ठी चाहिँ बेबिलोनबाट सुरु हुन्छ। अफगानिस्तानबाट पश्चिमतर्फबाट उँभो गएर खस मरुभूमि, खस नदी, बडा खसनबाट फेरि दक्षिण पूर्व फर्केर जम्मू द्वीपमा आइसकेपछि चाहिँ बसोबासो गरेको ठाउँ चाहिँ जाति नामबाट खसमिर भएको भन्ने कुरा छ। अब उसोका इतिहासमा हामीले खसमिरबाट सुरु गर्दाखेरि भारत सरकारले सोच्न कर लाग्छ, भारत सरकारले खण्डन गर्न सक्दैन, कारण इतिहासले बताएको छ खसहरूको बसोबासो खसमिर हो। आज पनि खस हामी आफूलाई भन्दछौँ र अब त झन् खसको अनुसन्धान बहुमात्रामा हुँदैछ। र यो 203 वर्ष अगाडिको यो सुगौली सन्धिको साँधलाई लिएर त्यति बेला अङ्ग्रेज भारतमा भएको अङ्ग्रेज फौजले र नेपालको फौजसँग लडाइँ गरेर भूमि लडाइँमा जितेको हुँदाखेरि र क्षतिपूर्ति हामीलाई दियो भन्दाखेरि नेपाल सरकारले अनिच्छा हुँदै हुँदै पनि दिन बाध्य भएको क्षतिपूर्तिको निम्ति र सेनापति अमरसिंह थापाले जति दुःख मानेर आफ्नो जीवन चाहिँ गुमाउनु भयो, यो पनि मनन गर्ने कुरा छ। र हाम्रो भौगोलिक सीमा सुगौली सन्धिको सीमा नभएर सारा खसमिरदेखि सुरु हुनुपर्छ। सुगौली सन्धिले बाँधेको जति भूमि छ त्यो पनि हाम्रो हो। त्यसको सट्टा हामीले भारतवर्षमा कहीँ एउटा हाम्रो राज्य होस्, हाम्रो यति मात्र माग छ, सरकारले दिन सक्नुपर्छ, सबै जातिलाई दिएको छ, मान्यता प्राप्त भाषालाई दिएको छ भने हामीलाई दिन नसक्ने किन? हाम्रो प्रश्न छ यहाँ। यसमा प्रश्न किन छ भन्दाखेरि विश्वमा जहाँ जहाँ शान्ति फिजाउनु छ, जहाँ शान्ति कायम गर्नु छ, गोर्खा फौज जान्छ। सिमानामा जहाँ छाती थाप्नु छ सबै जान्छन्, कसैले नसकेपछि गोर्खा जान्छ, कि मार्छ कि मर्छ, सिमाना बचाएर आउँछ। यसको मूल्याङ्कन हामीलाई कहिले दिने, कसले दिन्छ, किन नहुने? हाम्रो यो भारत सरकारले आज पनि प्रश्न गर्न जरुरी छ। हामीले सानो सीमा सानो समयमा हामी नबाँधेर हाम्रो अवदान कति छ यसको मूल्याङ्कन गर्ने बेला सब बुद्धिजीवीको आएको छ। बुद्धिजीवीहरू बसेर कोठामा बसेर काल्पनिक रूपमा इतिहास लेख्ने वा काल्पनिक रूपमा काव्य लेख्ने बानी नगरेर हाम्रो अस्तित्व भारतवर्षमा सधैँ लडाइँ गर्नुपर्नेछ। के भन्दाखेरि सिमानामा गएर पनि गोर्खा फौज नै लड्ने, नागरिक जीवनमा पनि यहाँको नागरिक सधैँ लडाइँ नै गर्नुपर्ने। हामी के विकासमा जान नपाउने हामीले, र यसको निम्ति हामी तैनाती भएर आजसम्म गरिआउने भाषा सङ्ग्राम गर्ने, आफ्नो राज्यको निम्ति माग गर्ने, अहिले नयाँ परिवेशमा नयाँ हाम्रा व्यक्तिहरू नयाँ नयाँ स्थानमा आएका छन्, उनीहरूलाई साथ लिएर काम गर्ने र हक, अधिकार, अस्मिता, सम्मान, आत्मसम्मान बचाउने हाम्रो काम गर्दाखेरि हामीले एकत्रित भएर भाषा, साहित्य, संस्कृतिको माध्यमबाट एकत्रित भएर काम गर्नुपर्छ भन्ने कुरा हामीलाई मनन भएको छ। यसमा सबैले सबैलाई साथ दिनुपर्छ, तब मात्र हाम्रो विकास चाहिँ हुन्छ।
र हजुर, विशेष अहिले यहाँ तपाईँको यो कुरा गर्दाखेरि एउटा चाखलाग्दो कुरा चाहिँ कस्तो आयो भन्दाखेरि हामी गोर्खा जाति है सात सिमानामा हामीले आफ्नो राष्ट्रलाई बचाउनुको निम्ति हामी कि मार्छौँ त कि बचाउँछौँ देशलाई पनि होइन। त त्यसै सँगसँगै हाम्रो जुन चाहिँ गोर्खा जातिहरू जो अहिले हामीले आफ्नो आइडेन्टिटी विषय लिएर सयौँ वर्षदेखिको हामी यसको कदम उठाइरहेको छौँ, त अहिलेसम्म यसको सठिक परिणाम हुनुको कारणको विषयहरू चाहिँ के छ होला, यसो हाम्रो दर्शक महानुभावहरूलाई राखिदिनुहोस् न।
सठिक परिणाम अहिलेसम्म हाम्रो आएको भाषा को माध्यमबाट र सङ्ग्रामको माध्यमबाट, राज्यको मागबाट र भाषाको मागबाट आउँदाखेरि हामीले एउटा परिणाम के भेट्यौँ भन्दाखेरि भाषा चाहिँ हाम्रो नेपाली र जाति चाहिँ हाम्रो गोर्खा भन्ने चाहिँ परिणाम चाहिँ आयो। अब गोर्खा भन्ने शब्द गोरखनाथबाट आएको भन्न पनि किटन गर्न अप्ठ्यारो पर्छ। गोरखनाथको अवदान र समय सापेक्षको अवदान त्यति बेला भारतवर्षमा तुलसीदास, कबीरदास, मीराबाई, सूरदास मध्य भारतमा, दक्षिण भारतमा शङ्कराचार्य, पूर्व भारतमा शङ्करदेव, बिचमा चैतन्यदेव र नेपालको तराई भेगमा चाहिँ गोरखनाथ। यी चाहिँ समसामयिक लगभग 600 वर्षभित्रका सबै विद्वान र ऋषिहरू हुन्। तर हामीलाई गोरखनाथको साथ लिएर उहाँको नामबाट पनि हामी कोही पनि बाँधिँदैनौँ, किनभने गोरखनाथ शिवपन्थी थिएन, हाम्रा पूर्वजहरू सबै शिवपन्थी थिएनन् पनि। समय सापेक्ष हामी बाँधिएर आयौँ र अहिले चाहिँ एकत्र भएर गर्दैछौँ। तर हामीले यस विषयमा धेरै नलागेर भाषी हामी नेपाली, जाति हामी गोर्खा भन्दाखेरि हामीले हासिल गर्नु के के छ, अस्मिता कहाँ कहाँबाट ल्याउनु छ, त्यसतर्फ हामी एकत्रित भएर अग्रसर गर्नु चाहिँ पर्ने हो। नेपालको एउटा जाति, भारतको अर्को जाति, संस्कृति पनि एकै छ, बोल्नु पनि एकै छ, खानु पनि सिन्की र गुन्द्रुक एकै छ। तर हामी दुईटा जाति दुई राष्ट्रमा यो हामीले किन एउटा भ्रम फैलाउन खोज्दैछौँ? यसमा पनि हामीले आपसमा आएर बुद्धिजीवीको भेला बसेर यसलाई चाहिँ निर्कर्म ल्याउन र यो समाधान गर्न जरुरी छ। किनभने सधैँ हामी आफ्नो परिचयको निम्ति नै लडाइँ गर्छौँ भने हाम्रो विकास कहिले हुने? त्यसकारण यो यस प्रकारको बुँदा लिएर भाषाको निम्ति लड्यौँ, भाषा गाभ्यौँ, जातिको निम्ति लड्यौँ, राज्यको निम्ति लड्यौँ, राज्य नभए तापनि काउन्सिल एउटा प्राप्त भयो। गौरव छ भारतवासीलाई कि गोर्खाहरूको एउटा काउन्सिल पनि छ। तथापि हाम्रो एउटा राज्यबाट 3 पटकसम्म मुख्यमन्त्री हाम्रै गोर्खाहरू भइसके तापनि हाम्रो त्यस मुलुकलाई नेपाली राज्य चाहिँ भनिएको छैन। नभन्नुमा पनि कारण छ, हामी त्यसमा ठुलो माग पनि गर्दैनौँ। तर हाम्रो आशा छ जहाँ जहाँ छौँ हामी गोर्खा भएर बाँचौँ, गोर्खाको कला कृष्टि संस्कृतिलाई जगडा गरेर बाँचौँ, जहाँ जहाँ छौँ नेपाली भएर बाँचौँ। हामी सिक्किमको नेपाली र दार्जिलिङको नेपाली, आसामको नेपाली भन्ने बानी नगरेर विश्वको नेपाली भन्ने हामी बानी गरौँ न, विश्वको नेपाली भाषा भन्ने बानी गरौँ, विश्वको गोर्खा जाति भन्ने बानी गरौँ। प्रसङ्ग यहाँ के छ भन्दाखेरि सिपाहीको अथवा फौजबाट जाति सृष्टि हुँदैन, एउटा जातिबाट धेरैवटा सिपाहीको जत्था अथवा गट्ठा चाहिँ सृष्टि हुन्छ। यो चाहिँ मान्नुपर्छ। जातिबाट धेरैवटा फौजको गट्ठाहरू सृष्टि हुन्छ, रेजिमेन्ट गठन हुन्छ, तर रेजिमेन्टबाट जाति कहिले पनि सृष्टि हुँदैन। यो चाहिँ ध्रुव सत्य कुरा हो। रेजिमेन्टको भाषा चाहिँ समागमको भाषा हुन्छ। त्यहाँको कृषि संस्कृति त मेरो मात्रै हुन्छ, तर तपाईँ मपाई भन्ने प्रसङ्ग आउँदैन। र जातिबाट धेरै सिपाहीका जनगोष्ठी भने पनि वा फौज भने पनि, रेजिमेन्ट भने पनि, बटालियन भने पनि हुन्छन्। हामीले यो कुरा मनन गर्नुपर्छ कि जाति भनेको समुद्र हो, सिपाहीको रेजिमेन्ट भनेको नदी नाला खोला इत्यादि हुन्। यो कुरा हामीले मान्नुपर्छ। र यस कुरालाई केन्द्रबिन्दु गर्दाखेरि भाषा यदि हामी नेपाली बोल्छौँ र सबै खस मङ्गोलियन एरियनले नेपाली भाषा बोल्छौँ भने गोर्खा जाति भन्दाखेरि नेपालको पनि त्यहाँ आँखो पोलिनु हुँदैन। उहाँहरूले पनि गोर्खा शब्द चाहिँ हाम्रो नेपालबाट चोरे भन्ने चाहिँ यो बेहोरा चाहिँ हामीले सुनिसकेका छौँ, त्यो गर्नु पनि हुँदैन। र नेपालमा पनि गोर्खा रेजिमेन्ट थियो, नेपालमा पनि गोर्खा जिल्ला थियो, नेपालमा गोर्खा राज्य छ। त गोर्खा शब्द भारतमा आयो, के चाहिँ बिग्रेको? केही पनि बिग्रेको छैन। हाम्रो सीमा नआएको पृथ्वी होस् न, त्यो पो राम्रो त। हामी सीमा सीमा गौना गौडामा किन तपाईँहरू पारीको हाम्रो हामी वारीको भन्ने कुरा हामीले गर्छौँ, यो हामीले गर्नु छैन। र विश्ववासी नेपाली, विश्ववासी गोर्खा सिपाहीको जुन चाहिँ सर्वशक्ति सौर्य शक्ति छ, भारतवर्षलाई बचाउन निम्ति सबै रेजिमेन्टभन्दा लास्टमा गोर्खा पठाउनुको मतलब के हो भन्दाखेरि यसले मात्रै बचाउँछ भन्ने भारत सरकारलाई विश्वास छ। यो हामीले सधैँ सधैँ कायम राख्नुपर्छ।
दर्शकवृन्द, कार्यक्रम हाम्रो जम्का भेटमा आज उहाँले जुन चाहिँ भाषामाथि जुन चाहिँ स्पष्टीकरण दिनुभयो, हामी जाति गोर्खा, भाषा हाम्रो नेपाली, राष्ट्र हाम्रो भारत भनेर जुन उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ। र यसै समग्रमा उहाँले साहित्य अनि संस्कृति र अझै जातिको विषय उहाँले धेरै सङ्घर्ष गर्नुहुँदै यहाँसम्म आइपुग्नु भएको छ। र हामी अलिकति यस कार्यक्रमलाई एउटा छोटो विराम लिँदैछौँ। त्यससम्मको लागि क्यामेराम्यान बचन राईको साथमा म चन्द्रमणि प्रधानलाई केही विराम दिनुहोस्, हामी झट्टै आइपुग्दैछौँ। र तबसम्मको लागि हेर्दै गर्नुहोस् CM Pradhan production, KTV Kurseong, तपाईँको आवाज। धन्यवाद।
अरे अरे अरे, ऐसे बूढ़े लोगों को कहां से ले आए? जब तक ये बिल्डिंग बनेगी ना तो मैं बूढ़ा हो जाऊंगा। अरे जल्दी कर।
नमस्कार शर्मा जी।
नमस्कार।
नमस्कार। ये आप अपने आप पे इतना क्यों चिल्ला रहे हैं?
क्या
ये आप ही हैं 40 साल के बाद। किस्मत का कुछ पता नहीं कब क्या खेल खेले जाए। आइए आइए बैठिए। देखिए, टेंशन मत लीजिए, पेंशन पक्की करवाइए। सरकार की एक योजना है अटल पेंशन योजना। उसमें 18 साल की उम्र से हर महीने अगर आप 210 रुपया जमा करवाते रहेंगे तो 60 साल की उम्र के बाद से हर महीने आपको 5000 रुपया पेंशन मिलेगा।
5000?
जी हाँ। तो इस योजना के साथ आप जुड़िए, अपनी पेंशन जो है उसे सुनिश्चित करवाइए और सरकार की गारंटी है इसमें। जी हाँ। और कोई ज्यादा जानकारी चाहिए तो आप अपने बैंक की शाखा से मिल सकते हैं या किसी बैंक मित्र से, उनसे बात कर लीजिए, वो समझा देंगे आपको। चलता हूं, नमस्कार।
सबैकै हुन्छ भिन्न भिन्दै। हामी गोर्खा जातिको र हामी नेपाली भाषीको जुन चाहिँ परम्परा छ यसमा पनि मङ्गोलियनहरूको अलिकति भिन्दै छ, खस आर्यहरूको अलिकति भिन्दै छ, अनि सम्पूर्ण आर्यहरूको त परम्परागत रूपका जसलाई चाहिँ आर्य नै भनिन्छ उनीहरूको पनि केही मात्राको भिन्दै छ। उनीहरूमा मूर्ति पूजा थिएन र एक जाति थियो, एक भाषा थियो, एक परम्परा थियो भन्ने कुरा वैदिक संस्कृति बताइसकेको छ। तर हामीमा भिन्न भिन्न मानिसहरू हामी मिश्रित भएर रहेको हुनाले र एउटै संस्कृतिले बाँधिएको हुनाले यसमा हाम्रा मूल तत्त्व चाहिँ के के छन् भन्दाखेरि जस्तै एउटा सनातन परम्परा हो जन्म, विवाह र मृत्यु। जन्मका संस्कृति भिन्नै छन्। शिशु जन्मेपछि गर्नुपर्ने कार्यक्रम तपाईँहरू सबैलाई थाहा नै छ, के के गर्नुपर्छ भन्ने कुरा मैले व्याख्या गर्नु परेन। शिशु ठुलो भएपछि गर्नुपर्ने के के छेवार भन्ने कार्यक्रम छ, अनि माथि आएपछि फेरि कपाल खौर्ने परम्परा छ, व्रतबन्धको परम्परा छ, शिक्षाको परम्परा छ, त्यसपछि फेरि विवाहको परम्परा छ, अनि बुहारी ल्याइसकेपछि फेरि अर्को परम्परामा छुन्छ। क्रमशः उसले चाहिँ बाल्य जीवनदेखि सपना देख्दै देख्दै आफ्नो जीवनको अन्तिमसम्म जाँदाखेरि जन्म, विवाह, मृत्यु यी तिनैवटा तत्त्वमा चाहिँ हाम्रो सांस्कारिक दिशाले चाहिँ काम गरेको हुन्छ। भलै मङ्गोलियनहरूको अलिकति भिन्दै छ, खसहरूको अलिकति भिन्दै छ, तर हाम्रो सालाखालामा धेरै मङ्गोलियनहरूले खसहरूको पनि लिइसकेको छ, धेरै खसहरूले मङ्गोलियन पनि लिएको कारणले हामी यसलाई चाहिँ संश्लिष्ट संस्कृति भन्दछौँ। र तीन तत्त्वले हाम्रो सारा जीवनमा असलमा कुरा के हो भन्दाखेरि हामी कृष्णकै काखमा आयौँ, कृष्णकै गुणगान गरेर जन्म लिएर माथि आयौँ, कृष्णकै गुणगानमा हामीलाई विसर्जन गरेर जीवन सम्पन्न पनि हुन्छ। कृष्णकै काखमा आयो, कृष्णकै काखबाट तिमी गयौ भन्ने पनि हाम्रो चाहिँ वास्तविक जीवनमा चाहिँ छ। यसैभित्र हाम्रो जन्म, विवाह, मृत्युभित्र अरू के के छ भन्दाखेरि हाम्रा विभिन्न परम्परा जुन छन् अब जसलाई हामी संस्कृतिको आधारका तत्त्वहरू भन्दछौँ। हाम्रो नाचगान परम्परा छ, वेशभूषा छ, खानपानको छ, रीतिरिवाजको परम्परा छ, शौर्य वीरका हाम्रा अस्त्रहरू छन्, औजारहरू छन्, हतियारहरू छन्, खेतीका औजारहरू हाम्रा लगभग पनि 50-60 वटासम्म छन्। यी सबैको परम्परालाई लिएर नै हाम्रो जीवन प्रणाली चलेको छ। भर्खरै हाम्रो गत जनवरी महिनामा असमको डिगबोईमा 13वटा जनगोष्ठीको एउटा सम्मेलन भएको थियो, 4 दिनको, जनवरी 8, 9, 10, 11 सम्म। त्यो 13वटा जनगोष्ठीको सम्पूर्ण सांस्कृतिक शिरोभार र यो परम्परागत संस्कृतिको चाहिँ शिरोभार सम्हाल्ने र दर्शाउने म त्यस सङ्गठनको अध्यक्ष भएको नाताले, असम गोर्खा जनजाति महासङ्घको अध्यक्ष भएको नाताले मैले नै सांस्कृतिक विभागको सम्हालेको थिएँ र हाम्रा लोकनाथ नेवार त्यस विभागको स्वादकारी समितिको कार्यकर्ता हुनुहुन्थ्यो संस्कृति, उहाँलाई साथ लिएर हामीले त्यो गरेका थियौँ। त्यसमा हामीले परम्परागत रूपमा के पायौँ भन्दाखेरि हाम्रो खानपान नै यी सबै संश्लिष्ट जनगोष्ठीहरूको 350वटा चाहिँ खानपानकै नाम चाहिँ रहेछ।
ती 13वटा जनगोष्ठी मध्येमा 7-8वटा जनगोष्ठीले चाहिँ आफ्नो आफ्नो खानपान पनि त्यहाँ दर्शाए। 52वटा खानपान चाहिँ हाम्रो खसहरूको मात्रै त्यहाँ दर्शाइयो, धेरैलाई खुवाइयो पनि। यसरी नै न्याउरहरूको, लिम्बूहरूको, राईहरूको, शेर्पाहरूको, सुनुवारहरूको, त्यसपछि भुजेलहरूको, यी सबैको आफ्नो आफ्नो प्रकारले देखाए। सबैले कमबेस रूपमा चाहिँ देखाएका थिए, तर हाम्रो चाहिँ राम्रो प्रकारको एउटा प्रदर्शनी भएको थियो 4 दिनको यो कार्यक्रममा। र यसमा हामीले आज के जरुरी छ भन्दाखेरि हाम्रो जहाँ जहाँ भर्खरै आज 2 दिन अगाडि मैले दार्जिलिङमा भने पनि बहिनी खानेकुरा रोटी त भन्नुभयो, तर खोइ हाम्रो रोटी घुमाउने रोटी भन्दाखेरि उहाँले सुकेका आँटाको रोटी चाहिँ देखाउनु भयो। अहिले हाम्रो यही छ, बनाउने मान्छे छैन भन्नुभयो। मैले पनि हामीले खुवाउनु पनि पर्छ हाम्रो ठाउँमा, अर्कोबाट ल्याएर प्याकेटको खाना ल्याएर खुवाउनुभन्दा बनाएर खुवाउनुपर्छ, हाम्रो खाना अरूले खाएर जाउन्, मैले त्यो पनि भने। र हामीले आफ्नो ठाउँ ठाउँमा दोकान हुँदाखेरि, आफ्नो बजार हुँदाखेरि हाम्रो खाद्यवस्तु प्याकेट गर्न लायकको छ भने, बनाएर खुवाउन लायकको छ भने हाम्रो पनि बनाएर खुवाउनुपर्छ। कति हामीले प्याकेटको मात्रै खाने भन्ने कुरा चाहिँ आएको थियो। र संस्कृतिमा चाहिँ हामीले अघि बढ्न सकेन भने परिचय गुमाउँछ भन्ने कुरा चाहिँ प्रत्यक्ष आउँछ भन्दाखेरि loss of Sanskrit, loss of culture, loss of identity. यहाँभन्दा छोटो वाक्य र यहाँभन्दा अर्थपूर्ण वाक्य हामीले केही पनि पाउँदैनौँ। संस्कृतिलाई जगेडा गरेनौँ भने हाम्रो परिचय गुमाउँदै जानेछौँ। भाषालाई जगेडा गरेनौँ, बोलिनौँ भने एडभान्स बन्यौँ, आफ्नो भाषा बोल्न छोड्यौँ भने आफ्नो भाषा गुमाइन्छ। त्यस भाषालाई इन्डेन्जर्ड ल्याङ्ग्वेज भनिन्छ, विपदग्रस्त भाषा भनिन्छ। आज देशव्यापी यो कुरा भइ नै रहेको छ। 1672वटा देशमा भाषा छन्, त्यसमध्येमा 23वटा भाषा संविधानमा छन्, 122वटा भाषाको अध्ययन भारतीय भाषा संस्थान मैसुरमा भइरहेको छ। हाम्रा कतिवटा भाषा मङ्गोलियन भाषाहरू ती भाषामा एउटा पनि परेको छैन। हामीले किन खोजी गरेका छैनौँ? भाषा संस्थान चाहिँ 1969 सनमा गठन भएको, यस भाषाबाट धेरै कामहरू पनि भएका छन्। 4 भाषामा अभिधान निस्किन्छन्, 3 भाषामा अभिधान निस्किन्छन्, तर यी हाम्रा पछौटे भाषा राई, लिम्बू, गुरुङ, तामाङ, नेवार, भुजेल अथवा सुनुवार यी सबैका भाषाहरूको अध्ययन हाम्रो भएको छैन। र हाम्रा विभिन्न ठाउँमा जहाँ जहाँ बसोबासो गरेका मानिसहरू छन् उनीहरूले यस विषयलाई खोजी गरेर आज 6-7 दिन अगाडि मात्र एउटा सर्कुलर निस्केको छ भारत सरकारको तर्फबाट। त्यसमा नेपाली र सन्थाली भाषालाई भाषा संस्थान मैसुरमा चाहिँ गाभेको छ। अब उसो चाहिँ कार्यक्रममा ल्याइनेछ, डाटा सङ्ग्रह गर्ने, विपदग्रस्त भाषालाई त्यसमा सामेल गराउने यी परम्परा छन् र यो पनि संस्कृतिभित्रैको एउटा अङ्ग हो र प्रमुख अङ्ग हो।
विरामपछि स्वागत छ दर्शक महानुभावहरूलाई। म चन्द्रमणि प्रधान, सीएम प्रधान प्रोडक्सन केटिभी खरसाङ तपाईँको आवाजमा हेर्दै गर्नुभएको प्रोग्राम हाम्रो थियो जम्का भेट र कार्यक्रम एकदमै छोटो छ र केही तबसम्मको लागि केही धैर्य धारण राखिदिनु होला। र हरेक हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो विशेष यो कार्यक्रमको सुझावको निम्ति तपाईँहरूले मुनि कमेन्ट बक्समा कृपया सुझाव र तपाईँहरूको प्रतिक्रिया हामीलाई खाँचो छ भन्दै हामी कार्यक्रम केही अलिकति अगाडि बढाइरहेको छौँ। र हजुरलाई फेरि स्वागत छ हाम्रो अन्तको कार्यक्रममा। र विशेष हजुरले भाषा, साहित्य र संस्कृति विषय लिएर जो तपाईँले आज हाम्रो दर्शक महानुभाव समक्षमा राखिदिनु भयो, यो एकदमै गर्वको कुरो र एकदमै यसलाई सोच्ने कुरो हो। र हजुरले जुन चाहिँ हाम्रो कुरा के थियो भन्दाखेरि केटिभी खरसाङ तपाईँको आवाज सीएम प्रधान प्रोडक्सनले गरेको जुन चाहिँ यो हाम्रो कार्यक्रम छ, जुन चाहिँ जम्का भेट, यसलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावलाई भनिदिनुहोस्।
मैले यो विषय र यो जुन जमघट मलाई लिएर अचानकै गरेको पाएँ र कतिपय विषय मेरा पूर्व तयारी नभएर सर्वसमय तयारी छन्, जुन मैले भोग्दैछु, जुन सङ्ग्राम गर्दैछु। अनि जुन व्यक्तिको सम्मानमा म यहाँ आएँ, आदरणीय बुद्धिमान प्रधानजी, उहाँ पनि सर्वसमय नै प्रस्तुत व्यक्ति हुन्, यो पनि म जान्दछु। मैले पनि आजसम्म भोगिआएको समस्याहरू, हरेक प्रकारको बाधाहरूलाई लिएर सङ्ग्राम गर्दाखेरि मानिस चाहिँ सबै सङ्ग्रामशील छ भने ऊ सर्वसमय नै प्रस्तुत रहेको पाइन्छ, किनभने उसले भोगेर आएको छ, उसलाई जानकारी छ। यहाँले मलाई भन्नुभएको जुन चाहिँ विषयहरू मेरो लागि अहिले प्रस्तुत गर्नु पर्थ्यो, मैले राम्ररी भन्नुपर्छ, मेरो अहिले आएको छैन। अहिले पनि मैले त्यो सोच्दै सोचेँ, मैले जुन जाने, जुन देखेँ र जुन भोग्दैछु, जुन निराकरणको निम्ति सबैलाई आह्वान गरेको छु, मैले त्यही नै गर्दैछु। र यस्तो एउटा समय लिएर, म यसलाई मौका भन्दिनँ, यो समय लिएर मलाई एउटा सम्मान साथै यसरी एउटा कार्यक्रम प्रस्तुत गराएर यो आह्वान सबैतिर पुर्याएको हुँदाखेरि उहाँलाई नै म चन्द्रमणिलाई नै ठुलो एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने एकजना युवाले आफूलाई आफ्नो कुन अवस्था छ त्यो ख्याल छैन, तर उहाँ समाजको निम्ति यस्तो प्रकारले लागि परेको हुनाले र यही क्रम केही वर्षदेखि लगभग दशक अघिदेखि नै गरिआएको हुनाले यो उहाँको बहुत ठुलो खुबी हो। र यो खुबीलाई अझै गोड दिएर अझै मल जल दिएर गर्नको निम्ति यस विभागीय अरू अरू विभिन्न आयामका पुस्तकहरू तपाईँले पढेदेखि अझ राम्रो पनि हुनेछ। तपाईँको स्तर वृद्धि भएर जाओस् र यो युवा पिँढीले जुन चाहिँ अप्नाएको एउटा कदम छ, अरू विभिन्न ठाउँमा भएका युवकहरूले पनि यस्तो प्रकारको सामाजिक व्यवस्थालाई सुधार्नको निम्ति विशिष्ट व्यक्तिहरूलाई लिएर अन्तर्वार्ता गरेर त्यो उहाँले भन्नुपर्ने के के छ त्यसलाई बाहिर सर्वजनमा पुर्याउने काम गर्दाखेरि सबैको हित हुन्छ भन्ने कुरा हो। हाम्रो बहुभाषी समाज हो, जसलाई चाहिँ कम्पोजिट कल्चरल कम्युनिटी भनिन्छ। हाम्रोमा धेरैवटा भाषी बोल्ने मानिसहरू छन्। घरेलु परम्परामा राई, लिम्बू, गुरुङ, तामाङ, मगर, भुजेल, सुनुवार सबैको आफ्नो आफ्नो भाषा छ। तर हामी घरबाट निस्केपछि ठाउँ अनुसार चार भाषा चाहिँ अनिवार्य बोल्छौँ। त्यो के हो भन्दाखेरि बङ्गालमा भने बङ्गाली, हिन्दी, कता कता अङ्ग्रेजी र नेपाली, यी चार भाषा बोलिन्छ। असमतिर अझ 5 वा 6वटा भाषा बोलिन्छ नै। यति भाषा हामीलाई जान्न पनि खुबै जरुरी छ। बङ्गालमा बसेर बङ्गाली यहाँको राज्यको भाषा बोल्न सिकिएन, जानिएन भने आफ्नो ठुलो क्षति हुन्छ। यो बङ्गालका विद्यार्थीहरूले, युवकहरूले यो जान्नुपर्ने हुन्छ। र समाजमा भ्रम जति देखिन्छ, विकृति जति देखिन्छ, कुसंस्कार जति देखिन्छ, यस्ता चाहिँ बुद्धिजीवीले के भन्दैछन्, बुद्धिजीवी किन मौन रहेका छन् भन्ने कुरालाई केन्द्रबिन्दुमा ल्याएर उहाँहरूलाई यस्तो स्टेजमा ल्याएर उहाँहरूको मुखबाट बोलाउँदाखेरि संस्कार कसरी हुनुपर्ने, समाज कसरी सुध्रिनुपर्ने, कसरी सुधार्नुपर्ने, कसले सुधार्नुपर्ने, उहाँहरूले जिम्मेवारी कुरा गर्नुहुन्छ। र यो माध्यम अझै व्यापक रूपमा होस् र सिक्किम, दार्जिलिङको खरसाङ अथवा कालिम्पोङ विभिन्न ठाउँमा, सिलगढीतर्फ, आसामको मणिपुरमा एकजना के राई भन्ने भाइ हुनुहुन्छ, उहाँले यस्तो काम चाहिँ गर्नुभएको छ साहित्यको माध्यमबाट। र विभिन्न स्टेटमा हाम्रा भाइहरू छन्, जागरुक पनि छन्, तर यो माध्यम धेरैले अप्नाएका छैनन्। खुब सरल माध्यम मलाई लाग्यो र समाज सुधार्ने, आवाज दिने र समेट्ने यो काम चाहिँ युवा पिँढीले गर्नैपर्छ। किनभने आज अब 55-60 वर्षका वयोज्येष्ठहरूले यो कुरा अप्नाउने काम होइन, अप्नाउँदैनन् पनि र यसको तरिका पनि थाहा हुँदैन। जति बेला माध्यम त चिठीदेखि बाहेक केही थिएन। वैदिक युगमा परम्परामा परिवारले चिठी लिएर जान्थ्यो, कागले चिठी लिएर जान्थ्यो, मैनाले चिठी लिएर जान्थ्यो भन्ने कुरा थियो। पछि आएर अङ्ग्रेजकालीन समयदेखि भिन्नै भयो, टेलिफोन आयो, आज टेलिफोन गयो, मोबाइलले आयो, फेरि मोबाइल पनि जान्छ कि जस्तो, अझै एउटा माध्यमबाट डिजिटलमा आइसक्यो। र यी क्रम जसरी जसरी सुधार आउला, भविष्यमा एउटा समय आउला किताब बिना केटाकेटीले पढ्लान् हो, किताब बिना केटाकेटी जान्छन् स्कुल, किताब स्कुलमा हुन्छ, पढेर आउँछन्, घरमा आएर अर्को काम गर्छन् भन्दाखेरि जति सुधारिनु हो, जति परिवर्तन हुनु हो, त्यो हो विकासको एउटा क्रम र विकास कार्यक्रम। तर यो विकास कार्यक्रम चाहिँ परिवर्तन हुनु भन्दाखेरि चाहिँ व्यतिक्रम हुनु चाहिँ, अनौठो हुनु चाहिँ परिवर्तन कदापि होइन। समाज सुहाउँदो हुनुपर्छ, समाजले रुचि लाग्दो हुनुपर्छ, समाजलाई घत लाग्दो हुनुपर्छ र समाजको हितकारी भएपछि यो काम चाहिँ हुन्छ। र यो माध्यमलाई मेरो मुरीमुरी धन्यवाद छ। म आशा राख्दछु मैले जानेको कुराहरू र भन्ने कुराहरू चाहिँ यतिमै चाहिँ सकिएको छैन र हाम्रो यो आध्यात्मिक र नैतिकता गठनमा म दोस्रो पटक यहाँसँग फेरि यस्तै प्रकारको भेट हुँदाखेरि भन्नेमा छु। र यसमा हामीले व्यक्तित्व गठन र आध्यात्मिक विचारधारामा हामी किन जानुपर्ने भन्ने कुरा र आजको समाज किन गएको छैन भन्ने कुरा चाहिँ त्यसमा आउँदछ र पछिल्लो कार्यक्रममा यहाँलाई म सहयोग गर्छु भन्ने मेरो आशा छ।
हवस् त, तपाईँले जुन चाहिँ आसाम राज्यबाट जुन अब जातिको लागि है, देश हितको निम्ति अनि सँगसँगै हाम्रो भारत राष्ट्रको निम्ति जुन तपाईँ लागि पर्नु भएको छ, भाषा, साहित्य र संस्कृतिलाई उजागर गर्नुको निम्ति तपाईँको आउँदो दिनहरूमा यस कार्यक्रम सही तरिकाले शुभकामना हामी दिन चाहन्छौँ र सँगसँगै यस कार्यक्रमलाई छिट्टैभन्दा छिट्टै सिद्धि कार्य होस् भन्ने हामी तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर।
र दर्शक महानुभावले तपाईँलाई हेरिरहनु भएको छ र दर्शकवृन्द, अहिलेको जुन चाहिँ कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो यस विषय लिएर तपाईँहरूले आफ्नो प्रतिक्रिया र सुझाव हामीलाई खाँचो छ भन्दै कार्यक्रम सीएम प्रधान प्रोडक्सन केटिभी खरसाङमा दर्शाएका जति पनि कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लाग्छ कृपया तपाईँहरूले आफ्नो सुझाव हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र हामी अन्त्यमा एउटा छोटो छोटोभन्दा पनि छोटो तपाईँहरूको समक्षमा हामी एउटा कुरा राख्नु गइरहेको छौँ, त्यसलाई केही क्षण हेरिदिनुहोस् भन्दै हामी कार्यक्रम केही क्षण राख्दैछौँ। र तपाईँलाई अन्तमा हाम्रो विशेष दर्शक महानुभावहरूको समक्ष र अहिलेको युवा जमात र बाल नानीहरूको निम्ति साहित्य क्षेत्रबाट एउटा रचना या कविता तपाईँको मुखबिन्दुबाट यसो दुई लाइन भए पनि यसो गरिदिनुहोस् न। संस्कृतको द्वारा पनि गर्न सक्नुहुन्छ, संस्कृतको शब्दबाट पनि।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतंगमय। ॐ शान्तिः शान्तिः शान्तिः। यस श्लोकले र यो श्लोक आज पृथ्वीको वैदिक भारतीय परम्पराबाट मात्र नभएर विश्ववासी परम्पराले अपनाउँदैछ। यो श्लोकको सुरुवात अमेरिकामा हाम्रा स्वर्गीय प्रधानमन्त्री वाजपेयीले सुरु गराउनु भएको थियो। श्लोकले भन्दछ, हे ईश्वर, हे भगवान। भगवान भनेको को भन्दाखेरि जसको नाम भजिन्छ, भजनमा ल्याइन्छ, भजन गरिन्छ, ऊ नै भगवान हुन्। र हे भगवान, मलाई असतको मार्गबाट सत मार्गमा लैजाऊ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। तमस भनेको अँध्यारो र तामसिएको भनेको तमस भनेको एक खालको नराम्रो नै हो, विकृति हो, त्यही नै अँध्यारो हो। र अज्ञानबाट ज्योतिर्गमय, ज्योतिको तर्फबाट लिएर जाऊ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। असतबाट सत्यतामा लैजाऊ, अँध्यारोबाट उज्यालोमा लैजाऊ। मृत्युर्मा अमृतङ्गमय, मृत्युको मार्गबाट मलाई अमृततर्फ लैजाऊ भन्नाले अमरतर्फ लैजाऊ। मृत्युर्मा अमृतङ्गमय। ओम शान्ति शान्ति शान्ति। जहाँ शान्ति छ, जहाँ परिवेश पर्यावरण प्रशान्ति रूपमा चाहिँ छ, धेरै ठाउँमा प्रशान्ति शब्द प्रयोग गरेको पाइन्छ। मलाई लाग्यो यो घरमा पनि एउटा प्रशान्ति शब्दको प्रयोग छ र यो प्रशान्ति शब्दले प्रशान्ति कहीँ कहीँ छाउँदै गरेको, नयाँ मन्दिरहरू बन्दै गएको, बाटाघाटामा सानातिना मठहरू बन्दै गएको मलाई थाहा छ। जहाँ शान्ति छ, जहाँ प्रशान्ति छ, त्यहाँ प्रगति छ। प्रगतिको निम्ति शान्ति चाहिन्छ भन्ने चाहिँ आशा छ। र हामीले समाजमा हुँदाखेरि म समाजको जिम्मेवारी व्यक्ति हुँ भन्ने सबैले सोचेको हुनुपर्छ, पढेलेखेको युवा युवतीहरूले सोचेको हुनुपर्छ र उसले त्यो प्रशान्ति विचारधाराबाट, शान्त विचारधाराबाट घरलाई पनि बनाएर लान सक्दछ, अनि समाजलाई पनि बनाउन सक्दछ, गाउँ पनि बन्दछ। र यो असतमा सद्गमय, असतबाट सत्यतामा लाने, अँध्यारोबाट उज्यालोमा लाने मन्त्र सबैले बेलुकी सुत्दाखेरि उठ्ने बित्तिकै भन्ने गर्ने भने उसले आफूलाई बनाउँदै जान्छ। व्यक्तित्व उसको आफूबाट बन्दछ। व्यक्तित्व आफूबाट बनिसकेपछि भाइ बहिनीलाई बनाउन सक्दछ। उसले बनाएको व्यक्तित्व बाबुआमालाई पनि हेरेको हुनुपर्छ र त्यो घरको सम्पूर्ण व्यक्तित्व बनेपछि समाज उसले बनाउन सक्छ, गाउँ बनाउन सक्छ। यो नै प्रथा चाहिँ देश बनाउने हो र युवा पिँढीलाई मेरो यो ठुलो आह्वान पनि छ।
हवस् त, तपाईँले यति छोटो समयमा आफ्नो प्रस्तुति राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामी आउँदो दिनहरूमा पनि हामी तपाईँको एउटा अपेक्षा राख्छौँ र तबसम्मको लागि यस कार्यक्रममा तपाईँले यो छोटो कार्यक्रममा हाम्रो दर्शक महानुभावलाई जुन कुरो प्रस्तुत गरिदिनु भयो यसलाई धेरै धेरै धन्यवाद।
मेरोमा भएको केही छ र मैले दिँदाखेरि समाजको भलो हुन्छ भने म जति छ मेरो सबै दिन चाहन्छु। म चाहिँ दिन आएको छु, लिन चाहिँ आएको छुइनँ। आजसम्म मैले त्यही नै गरेको छु र आशा छ मेरो आवाजले कसैलाई भलो हुन्छ भने मेरो आह्वान हुँदाखेरि म त्यहाँ जाने केही भन्ने आशामा पनि छु। मेरो व्यक्तित्वसँग जडित साहित्य, संस्कृति, सङ्गीत र यिनै विधाहरू छन्। यिनैलाई लिएर नै समाजको निम्ति केही न केही गरौँ भन्ने आशा छ र जे गर्न सकिन्छ प्राप्यको आशा नगरेर दिने आशा मात्रै मैले राखेको छु र त्यही सङ्घर्षमय जीवन चाहिँ मेरो आफ्नो प्यावा जीवन बनेको छ। धन्यवाद।
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, अहिले तपाईँले जुन चाहिँ उहाँको मुखवृन्दबाट कुरा सुन्नुभयो, साहित्य, संस्कृति र सङ्गीतलाई उहाँले धेरै अघि अग्रसर बढ्दै हाम्रो राष्ट्रको हितको निम्ति, जातिको हितको निम्ति जो उहाँ अघि बढिरहनु भएको छ, उहाँलाई हामी मुरी मुरी धन्यवाद सँगसँगै आजको कार्यक्रम हामी यहीँ अन्त गर्दछौँ र फेरि पनि तपाईँहरूको कार्यक्रममा, तपाईँहरूको मोबाइलमा हामी यस्ता कार्यक्रमहरू ल्याउनेछौँ र तबसम्मको लागि हाम्रो कार्यक्रमलाई CM Pradhan production KTV Kurseong तपाईँको आवाजको जुन चाहिँ मुनि सब्सक्राइब बटन देख्नुभएछ त्यसलाई कृपया क्लिक गरिदिनु होला र सँगसँगै घन्टीलाई पनि तपाईँले छोइदिनु होला भन्दै हामी यो कार्यक्रम अन्त गर्दछौँ। तबसम्मको लागि क्यामेराम्यान बचन राईको साथमा म चन्द्रमणि प्रधानलाई आज्ञा दिनुहोस्। धन्यवाद।
भैया कितना हुआ?
49।
ए भैया, जुहू जाओगे?
छुट्टा रख लीजिए।
अरे सुनिए सुनिए मैडम, एक मिनट, 1 रुपया वापस कीजिए इन्हें। ये 1 रुपया रखिए, बहुत काम आएगा आपके। हाँ चलो जुहू चलो। ये 1 रुपया बड़े काम की चीज है। प्रधानमंत्री सुरक्षा बीमा योजना है। इसमें हर महीने अगर आप केवल 1 रुपए के हिसाब से यानी सालाना 12 रुपए भरते रहें तो भगवान न करे कभी आपके साथ दुर्घटना हो जाए, आप विकलांग हो जाएं, कोई अनहोनी हो जाए, तो आपको और आपके परिवार को इस बीमा योजना के तहत 2 लाख रुपए धनराशि मिल सकती है। तो जाइए और बांध लीजिए अपने प्रियजनों के भविष्य पर ये 1 रुपए का सुरक्षा कवच। ये जो वृक्ष है, ये वृक्ष ही आपका भविष्य है। मान लीजिए दुर्भाग्यवश आपके साथ कोई बीमारी हो जाए या प्राकृतिक रूप से आपके साथ कोई अनहोनी हो जाए, तो आपके परिवार के लोगों को किसी के सामने जाकर हाथ नहीं फैलाना पड़ेगा। तो कैसे संभव होगा ये? ये संभव होगा प्रधानमंत्री जीवन ज्योति बीमा योजना से। इस योजना के तहत सिर्फ 1 रुपया प्रतिदिन जमा करने के हिसाब से आपको मिल सकता है 2 लाख रुपए का जीवन बीमा। जी हां, तो जल्दी जाइए अपने बैंक के पास और इसके बारे में जितनी जानकारी है उसे पता कीजिए। आपके बाद आपके परिवार का जीवन बिना रुके चलता रहे, इसलिए सालाना 330 रुपया भरें। केवल केवल 330 रुपए।
अरे अरे अरे, ऐसे बूढ़े लोगों को कहां से ले आए? जब तक ये बिल्डिंग बनेगी ना तो मैं बूढ़ा हो जाऊंगा। अरे जल्दी कर।
नमस्कार शर्मा जी।
नमस्कार।
नमस्कार। ये आप अपने आप पे इतना क्यों चिल्ला रहे हैं?
क्या?
ये आप ही आए 40 साल के बाद। किस्मत का कुछ पता नहीं कब क्या खेल खेले जाए। आइए आइए बैठिए। देखिए टेंशन मत लीजिए, पेंसन पक्की करवाइए। सरकार की एक योजना है अटल पेंशन योजना। उसमें 18 साल की उम्र से हर महीने अगर आप 210 रुपया जमा करवाते रहेंगे तो 60 साल की उम्र के बाद से हर महीने आपको 5000 रुपया पेंशन मिलेगा।
5000?
जी हाँ। तो इस योजना के साथ आप जुड़िए, अपनी पेंसन जो है उसे सुनिश्चित करवाइए और सरकार की गारंटी है इसमें। जी हाँ। और कोई ज्यादा जानकारी चाहिए तो आप अपने बैंक की शाखा से मिल सकते हैं या किसी बैंक मित्र से, उनसे बात कर लीजिए, वो समझा देंगे आपको। चलता हूं, नमस्कार।